प्राज्ञ हुनुहुन्छ, हामीले कुरा गर्दा हामीलाई पनि उहाँहरूले प्रश्न गर्ने के हो भने हेर्नुहोस् है, तपाईँहरू जानुहुन्छ पार्लियामेन्ट उसमा, त्यो जाँदाखेरि यो कुरा चाहिँ ग्यारेन्टी गर्नुहोस्, भोलि हामीसँग भएको प्राज्ञिक निष्ठा, हामीले सँग भएको प्राज्ञिक सोच त्यो विद्यार्थीलाई दिन्छौँ, अध्ययन अनुसन्धान गर्छौँ, सेन्टर अफ एक्सेलेन्स बनाउँछौँ भन्दा उहीँको यो दफाले मिलेन, यो त गर्न नमिल्ने रहेछ, एकजना गएर मुद्दा हालिदियो, राम्रो काम गर्नु भएन। अहिले त त्यही छ हाम्रो चाहिँ। त्यसैले यो कुरामा मैले विशेष गरी मान्यज्यूहरूको ध्यान आकर्षण गर्न चाहेँ। धन्यवाद सर।
ट्रस्टीको अध्यक्ष पनि एउटै मान्छे, कुलपति पनि एउटै मान्छे, कार्यकारी अधिकार सहित चाहिँ त्यो चाहिँ हुन सक्दैन अघि, त्यो तपाईँहरूले बुझिदिनुपर्छ। किनभनेदेखि अहिले मान्य कालुरामजीले जे भन्नुभयो त उसलाई पनि तल आउने मान्छे त उसको पनि सुपरभिजन गर्ने, उसको पनि निगरानी राख्ने त एउटा बडी त चाहियो नि त हामीलाई। न त ऊ चाहिँ निरङ्कुश भएर गयो भने चाहिँ बोर्ड अफ ट्रस्टीले पनि नटेर्ने, कसैले पनि नटेर्ने भएर गयो भने त्यो कसले नियन्त्रण गर्छ? त्यसो भएको हुनाले बोर्ड अफ ट्रस्टीको अध्यक्षकै रूपमा मात्रै रहोस्, कुलपति चाहिँ त्यो भूमिका, कुलपतिको भूमिका चाहिँ नि कार्यकारिणी रूपमा लैजाउँ र त्यो कुलपति पनि त्यो संरक्षक परिषद जसको अध्यक्षता कसैले गर्ला उनीहरूको निगरानीमा रहने प्रणाली चाहिँ त्यो तर्कसम्मत हुन्छ होइन। अहिले जसरी यो विधेयकले गरेको छ, प्रस्तुत गरेको छ, त्यसमा चाहिँ अध्यक्ष पनि उही हो नि, तर सेरेमोनियल भएको हुनाले कुलपतिको भूमिका पनि उसैलाई दिउँ भन्ने खालको चाहिँ अहिलेको विधेयकमा छ। यदि कुलपतिले सेरेमोनियल नबनाउने, उसलाई कार्यकारी अधिकारयुक्त नै बनाउने हो भनेदेखि चाहिँ बोर्ड अफ ट्रस्टिज अथवा संरक्षण परिषदको अध्यक्षको पनि भूमिका उसरी निभाउन सक्दैन, त्यो मिल्दैन मेरो विचारमा। हुन त अब कानुन विज्ञहरू यहाँ हुनुहुन्छ, त्यो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ त्यहाँ चाहिँ। त्यसो भएको हुनाले कुलपति बनाउने भने कुलपति नै बनाऊ कार्यकारी प्रमुखको रूपमा, तर बोर्ड अफ ट्रस्टीको अध्यक्ष चाहिँ अध्यक्षको रूपमा रहन्छ, त्यो अर्कै व्यक्ति हुन्छ, ऊ एउटै व्यक्ति दुईवटा भूमिकामा रहनु हुँदैन।
अरू विश्वविद्यालय जस्तो हुँदैन, हाम्रा युवाहरू यहीँ रहन्छन्। एउटा प्राज्ञिक व्यक्तित्व देशलाई नै मार्गनिर्देशन गर्ने एउटा त्यस्तो मञ्च हुन्छ, सेन्टर अफ एक्सेलेन्स हुन्छ भनेर जुन हामीले एउटा भिजन भन्नुहोस्, दाबी भन्नुहोस्, र त्यसैको आधारमा देशभित्र विदेशका समेत के भोलन्टरी स्वयंसेवक प्रबुद्ध विज्ञहरू प्राज्ञहरू यसमा संलग्न हुनुहुन्छ 5-6 वर्षदेखि। त्यसमा हामीलाई अहिले लागेको चिन्ता के हो भने हामीले अहिलेको ऐनदेखि नै, किनभने अहिले चर्चा युनिभर्सिटीको हेर्नु हो भने विदेशका युनिभर्सिटीमा नि एआईले गर्दा युनिभर्सिटीको आधारभूत संरचना नै उल्लेख्य परिवर्तन हुने भन्ने छलफल सुरु भइसकेको छ। संसारका ठुला विश्वविद्यालयभित्र पनि त्यहाँ डिन नै नचाहिने हो कि, रेक्टर रजिस्ट्रार नचाहिने हो कि, अटोमेटाइजेसन गर्ने हो कि भन्ने। त्यसैले यो उसमा सन्दर्भमा हाम्रो एउटा आग्रह मान्यज्यूहरूलाई के हो भने नि, मैले फेरि दोहोऱ्याउन चाहेँ भनेको यसमा परिणाम के दिने, नयाँपन के दिने, यसमा समाजप्रति यो प्रतिबद्ध हुन्छ कि हुँदैन, राज्यले के ओभरसाइट गर्ने, केमा नियमन गर्ने भन्नेमा कडाभन्दा कडा राखौँ। किनभने हाम्रो समाज यही हो, भोलि त्यसलाई एउटा अनुशासित हुनुपर्छ, यो सार्वजनिक बढी हो। तर यो सञ्चालन गर्ने कुरामा, सञ्चालन गर्ने कुरा र यसलाई स्वायत्तता दिने कुरामा यहाँहरूले मलाई सानो एउटा बिम्ब प्रयोग गर्ने अनुमति दिनुभयो भने हामीले बस किन्यौँ, त्यो बस किन्दा के भन्यौँ भने राम्रो यो रुटमा राम्रो सेवा चला भनेर त्यो बस सञ्चालक म्यानेजरलाई दियौँ भने त्यसपछि पङ्चर भयो भने पनि तैँले फलानु पसलमा रहेर बनाउनु पर्छ, यहाँभन्दा बढी तेल हाल्न पाउँदैनस्, सिट यसरी राख्नुपर्छ, खाना खाने ठाउँ चाहिँ यहीँ रोक्नुपर्छ भन्यो भने त्यो बसले राम्रो सेवा दिँदैन। त्यसैले यहाँहरूले केमा चिन्ता गरिदिनुहोस् भने नि, हाम्रो अध्यक्षजीलाई केमा एकाउन्टेबल बनाइदिनुहोस् भने भोलि यो दस्तावेज, यो ऐन पास भइसकेपछि तपाईँहरूले कमिटमेन्ट गर्नुभएको 2 वर्ष, 3 वर्ष, 4 वर्षमा त्यो परिणाम देखिन्छ कि देखिँदैन। किनभने यो निकै गाह्रो छ। मैले विनम्रताका साथ मान्यज्यूहरूको अगाडि एउटा कुरा के राख्न चाहेँ भने यो विश्वविद्यालय पोखरा विश्वविद्यालय बनाएको जस्तो विश्वविद्यालय बनाएपछि सरकारले भिसी डिन प्रोफेसर गर्छ, 100% सरकारले बिहोर गरेको छ, केही जागिरी हामी जस्तै मान्छेहरूलाई त्यसरी चल्दै छैन। हामीलाई ठुलो चुनौती छ। यो आउने बित्तिकै सरकारले आंशिक मात्रै दिन्छ, पूर्वाधार जग्गा र आंशिक दिएर अहिलेको जुन परिवेश छ विद्यार्थी यहाँ टिकाउनको लागि, गुणस्तरीय शिक्षा दिनको लागि, त्यसैले हाम्रो एउटा आग्रह के हो भने यहाँहरूले देखेका कतिपय कुराहरू मसिना कुराहरूमा अघि डाक्टर साहबले भनिसक्नुभयो, जुन यसको संरक्षक परिषद हुन्छ त्यहाँ प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, मभन्दा उपल्लो जेनेरेसनका हुनुहुन्छ। अहिले हामी यो ठुलो एउटा समूह छ र त्यसलाई विश्वास गरौँ। र त्यहाँ केही भएछ भने त नेपाल सरकारले जतिसुकै पनि यो विश्वविद्यालय विघटन गर्ने यही दफामा छ, सुपरभाइज गर्न सक्छ। त्यसैले यो एउटा अवधारणा के अपनाउँदा सजिलो होला भने माइक्रो लेभलमा प्रक्रियाका कुरामा उदार हुने तर परिणामका कुरामा कडाइ गर्ने, त्यसमा चाहिँ राज्यले सुपरभिजन गर्ने चाहिँ र त्यसमा परिणाम दिने र रिजल्ट दिनेमा चाहिँ त्यसमा हामी एकदमै चाहिँ ऐनमै व्यवस्था गरौँ। बाह्य मूल्याङ्कनको व्यवस्था चाहिँ यहाँ अहिले कुनै पनि विश्वविद्यालयमा छैन। यहाँले गर्नु त्रिभुवन विश्वविद्यालयको यहाँहरूकै उसमा पर्छ, के भन्छ कार्यक्षेत्रमा हाम्रा पब्लिक विश्वविद्यालयहरूमा विदेशी 5 जनाको प्राध्यापक ल्याएर हामी मूल्याङ्कन गर्छौँ भन्नुहोस् त, भाइस चान्सलर साहबहरूले मान्नुहुन्छ मान्नुहुन्न? साँच्चै हामी नागरिकले खोजेको त्यो हो। अहिले हाम्रा युवाहरू, मैले अघिल्लो मिटिङमा यहाँहरूलाई निवेदन गरेँ, बुढा नीलकण्ठ पब्लिक स्कुल हो, त्यहाँबाट पास गरेको विद्यार्थीहरू पढ्ने ठाउँ कति छ नेपालमा? त्यहाँबाट हामीले एउटा सन्दर्भमा हामीले नेपाल विश्वविद्यालय विकास समितिको उसमा 10-12 जना 12 क्लासको विद्यार्थीहरूलाई ल्याएर 5 घन्टा कुरा गऱ्यौँ। उहाँहरूले एउटा पोइन्टमा के भन्नु भने 12 क्लासको विद्यार्थीले हामीलाई यहाँ पढ्ने कलेज देखाइदिनुहोस् भन्यो। डाक्टर साहबले एकदम प्यासोनेटली के भन्नुभयो भने भावनात्मक भएर यो देश बनाउने तिमीहरूको पुस्ताको चाहिँ ऊ छैन, एकदम ब्रिलियन्ट छन् हेर्नुहोस् त्यहाँका टप स्कुलहरूको। र ती युवाहरूले 16, 17, 18 वर्षको युवाहरूले हामीलाई के प्रतिप्रश्न गरे भने तपाईँहरूले हामीलाई पढ्ने कलेज देखाइदिनुहोस्, कहाँ पढ्ने हो हामीले? हामीले अहिले जहाँ पढेका छौँ बुढा नीलकण्ठ, रातो बङ्गला, Gandaki boarding school, Saint Xavier's, त्यहाँबाट पढेर आएकोहरूले यो कुरा हाम्रो चिन्ता चाहिँ के हो भने त्यो किसिमको युवाहरूलाई रिटेन गर्न, तिनीहरूलाई पढाउन सक्ने फ्याकल्टीहरू देश विदेशभित्रको परिचालन गर्न, त्यसको लागि ऐन र यो चाहिने प्रशासनिक प्रक्रियाहरू बाधक भइदिनु भएन। त्यो बाधक भइदियो भने हामी पुनः त सरकारले हामीलाई चाहिँ नि सहयोग पनि नदिने, हामी निजी पनि होइनौँ, सेयर हाल्न पनि नपाइने, नाफा गर भनेर व्यापारीलाई हाल भन्न पनि नपाइने, भोलिन्टरीली हामी सार्वजनिक हित र सार्वजनिक महत्त्वको एजेन्डामा गइरहेको छौँ। तर त्यसको प्रक्रिया नै झन्झटिलो भयो। हामीले यता पनि गर्नु भएन यता पनि भयो भने भोलि चाहिँ हामीले अपरेसन गर्नलाई हाम्रो चिन्ता, यो मैले मेरो व्यक्तिगत भनेको होइन, हामी बराबर यहाँबाट छलफल भएपछि अखबारमा आएका कुराहरू हामी विकास समितिभित्र यसमा संलग्न भएको जति प्राज्ञ हुनुहुन्छ हामीले कुरा गर्दा हामीलाई पनि उहाँहरूले प्रश्न गर्ने के हो भने हेर्नुहोस् है तपाईँहरू जानुहुन्छ पार्लियामेन्ट उसमा, त्यो जाँदाखेरि यो कुरा चाहिँ ग्यारेन्टी गर्नुहोस्, भोलि हामीसँग भएको प्राज्ञिक निष्ठा, हामीलेसँग भएको प्राज्ञिक सोच त्यो विद्यार्थीलाई दिन्छौँ, अध्ययन अनुसन्धान गर्छौँ, सेन्टर अफ एक्सेलेन्स बनाउँछौँ भन्दा ऐनको यो दफाले मिलेन, यो त गर्न नमिल्ने रहेछ, एकजना गएर मुद्दा हालिदियो, राम्रो काम गर्नु भएन। अहिले त त्यही छ हाम्रो चाहिँ। त्यसैले यो कुरामा मैले विशेष गरी मान्यज्यूहरूको ध्यान आकर्षण गर्न चाहेँ। धन्यवाद सर।